बिर्सन नहुने ऋण। धादिङको एउटा गाउँमा चेतन नामको बालक हुर्किरहेको थियो। चेतन गरिब परिवारमा जन्मिएको थियो। उसको बुबा सानो टुक्रा खेतमा दिनरात पसिना बगाएर अन्न उत्पादन गर्थे, तर त्यो वर्षभरि खानालाई पनि पुग्दैन थियो। आमाले गाउँका धनीहरूको घरमा काम गरेर थोरै पैसा कमाउँथिन्। बाल्यकालमै चेतनले दुःखको स्वाद चाखेको थियो। कहिलेकाहीँ बिहान विद्यालय जान अघि खेतमा गोरु हाँक्नु पर्थ्यो, कहिलेकाहीँ साँझ भोकै पेटमा पढ्न बस्नु पर्थ्यो। तर उसमा एउटा विशेषता थियो, उसले कठिनाइलाई कहिल्यै दुश्मन ठान्दैनथ्यो, बरु साथी मानेर अझ बढी मेहनत गरेर प्रेरणा लिन्थ्यो। विद्यालयका शिक्षकले सधैँ भन्थे र उनलाई सोध्ने गर्थे, तिमीहरू ठुला भएपछि के बन्ने? कसैले भन्थ्यो म डाक्टर बन्ने, कसैले भन्थ्यो म इन्जिनियर बन्ने, कसैले भन्थ्यो म प्रहरी अफिसर बन्ने। सबैको जवाब सुनेपछि चेतन पनि उठ्यो। उसको शरीर मोटो थिएन, लुगा पुराना थिए, तर अनुहारमा आत्मविश्वास झल्किरहेको थियो। उसले भन्यो, म ठुलो भएपछि केवल एउटा कुरा बन्नेछु, राम्रो मानिस, जसले अरूलाई सहारा दिन सक्छ। उसको यो उत्तर सुनेर कतिपय साथीहरू हाँसे। कसैले भने, राम्रो मानिस भनेर पेट कसरी भर्छौ? ठुलो मानिस बन्न त धन चाहिन्छ। चेतन मुस्कुरायो र चुपचाप बस्यो। तर उसको मनमा एउटा उज्यालो दीप बलिसकेको थियो। मानिसलाई ठुलो बनाउने शक्ति धन होइन, सेवा हो। समय बित्दै गयो। चेतन किशोर उमेरमा प्रवेश गर्यो। पढाइसँगै उसले खेतीपाती, घाँस दाउरा, पानी सबै काम गर्नु पर्थ्यो। कहिलेकाहीँ विद्यालय जान ढिला भयो भने शिक्षकले कडाइ गर्थे, उसलाई दण्ड दिन्थे। तर चेतन निराश हुन्नथ्यो। उसको आमाले सधैँ भन्ने गर्थिन्, बाबु हामी त पढ्न पाइनौँ, तैँले जसरी नै पढ्नुपर्छ, तेरो पढाइ नै हाम्रो भविष्य हो। आमाको आँखामा आँसु देख्दा चेतन अझै दृढ हुन्थ्यो। एसएलसी पास गरेपछि चेतनले काठमाडौँ जाने निर्णय गर्यो। गाउँलेहरूले फेरि व्यङ्ग्य गरे, सहरमा गएर के गर्छस्, पैसा छैन, चिनजान छैन, फेरि गाउँमै फर्किनुपर्छ। तर चेतन हिँड्यो। काठमाडौँमा ऊ बिहान होटलमा भाँडा माझ्थ्यो, दिउँसो कलेज जान्थ्यो, राति सानो ट्युसन पढाएर खर्च जुटाउँथ्यो। शरीर थाक्थ्यो, तर उसको मन कहिले थाक्दैनथ्यो। वर्षौंको सङ्घर्षपछि चेतन डाक्टर बन्न सफल भयो। उसले राम्रो नोकरी पायो, कमाउन थाल्यो। तर उसको मनमा सधैँ गाउँका गरिब आमा बुवा, साथीहरू, बुढाबुढीहरूको अनुहार घुमिरहन्थ्यो। त्यसैले ऊ वर्षमा केही महिना आफ्नै गाउँ फर्कन्थ्यो। गाउँमै उपचार शिविर खोल्थ्यो। जसलाई अस्पतालसम्म पुग्ने पैसा थिएन उनीहरूलाई निःशुल्क उपचार गर्थ्यो। कहिलेकाहीँ आफ्नै खर्चमा औषधि किनेर बाँड्थ्यो। एक दिन गाउँको पञ्चायतमा सबै भेला भए। गाउँकै पुराना बाबाले भावुक स्वरमा भने, हामीले चेतनलाई गरिब भनेर हेप्यौँ, तर ऊ नै हाम्रो गाउँको सेवा गर्न निस्कियो। ऊ हाम्रो गाउँको गर्व बनेको छ। धन र सम्पत्ति मात्र होइन, अरूको लागि बाँच्ने मन भएको मान्छे नै साँचो ठुलो मानिस हो। गाउँभर ताली बज्यो। चेतन मुस्कुराउँदै उठ्यो र भन्यो, मलाई आज यो ठाउँमा पुर्याउने तपाईँहरूकै माया हो। म यो गाउँलेहरूको ऋणी छु। मसँग भएको ज्ञान र सिप तपाईँहरूकै लागि हो। समाजलाई फर्काउन सक्दा मात्रै मेरो जीवन सफल हुन्छ। त्यसपछि गाउँका बच्चाहरूले चेतनलाई आदर्श मान्न थाले। सबैले भन्ने, हामी पनि पढ्छौँ, ठुलो बन्छौँ, तर अरूलाई सहयोग गर्ने मान्छे बन्नेछौँ। धन, सम्पत्ति र पद ठुलो कुरा होइन। मान्छेले बिर्सन नहुने ऋण भनेको समाज, आमाबुबा र गाउँलेहरूको ऋण हो।
सफल जीवन त्यही हो जसले अरूलाई सहारा दिन सक्छ। असली मान्छे, ठुलो मान्छे बन्न पैसा होइन, दया र सेवा चाहिन्छ।